अन्तत गायिका एलिना चौहानले आफ्नो टिकटक अकाउन्टबाट त्यत्तिकै रुँदै भिडियो हालेको होइन रहेछ। भएको यस्तो रहेछ, वास्तविकता बल्ल बाहिरियो। महत्त्वपूर्ण पाँच कुरा बाहिरियो। गायिका एलिना चौहान किन भागबियल हुँदै रुँदै सामाजिक सञ्जाल टिकटक अकाउन्ट आफ्नै अकाउन्टबाट किन रुँदै भिडियो हालिन् त? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा जानकारी दिनेछौँ। वास्तविकता भएको के हो त? हामीसँगै रहनुहोला, हामी सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। एलिना चौहानले करिबन 30 सेकेन्डको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। तपाईँहरू सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा नै छ, उक्त भिडियो हेरिसक्नु भएको छ। दर्शक महानुभावहरू, उनले एकदम भागबियोल हुँदै रुँदै भिडियो बनाएको हामीले देख्न सक्छौँ त्यो दृश्यमा। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका न्युजहरू चाहिँ तपाईँहरूको भएको सम्म चाँडो न चाँडो आइपुग्नेछ। दर्शक महानुभाव, अहिले यो भिडियोले लाखौँ एलिना चौहानको दर्शकहरूलाई अचम्म चकित नै बनाएको छ। एक्कासी किन रोइन् त एलिना चौहान? उनलाई सकारात्मक कमेन्ट, राम्रा कमेन्टहरू पनि आएका छन् भने कतिले गाली पनि गरिराख्नु भएको छ। तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ अनि तपाईँ एकदमै हर्टली फ्रेन्ड हुनुहुन्छ भने त एलिना चौहानको तपाईँहरूले कमेन्ट पनि पढिसक्नु भएको छ। यस्ता कमेन्टहरू के आइरहेका छन् भन्ने बारेमा दर्शक महानुभावहरू, तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नुहोला। वास्तविकता भने अहिलेसम्म गायिका चौहानले चाहिँ केही पनि खोलेकी छैन, कुराहरू चाहिँ केही पनि बाहिरिएको छैन, तर उनी रुँदै कराउँदै मिडियामा जस्तो अब प्लेटफर्म भनौँ न, सामाजिक सञ्जाल मिडिया भनौँ न होइन, मिडियामा चाहिँ सामाजिक सञ्जाल उनको टिकटक अकाउन्टबाट चाहिँ त्यो भिडियो, उक्त भिडियो पोस्ट भएको उनले रुँदै भिडियो बनाएका छिन् र उनलाई सायद कसैले दुःख दियो कि बा कसैले के भनेर पो मन दुखायो कि होइन, अहिले लाखौँ दर्शकहरू चाहिँ अचम्म र चकितमा पर्नु भएको छ र उक्त भिडियोले धेरै एलिनाको फ्रेन्डहरूलाई पनि, साथीहरूलाई पनि, फलोवर्सहरूलाई पनि निकै नै दुखी बनाएको छ। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसाइबाट म ग्याबर बिदाउन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है। आजको बसाइबाट म ग्याबर बिदाउन चाहन्छु। बिदाइनुहोस्। तपाईँको बाँकी समय शुभ बितोस्। सबैको जय होस्।